आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना खले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा विकल्प ज्ञान तथा विकास केन्द्रले आयोजना गरेको 5 दिने एसिया बालिका शान्ति शिविरबारे एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखैमा, पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पर्यो नि ओठ,
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ,
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ,
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
विकल्प ज्ञान तथा विकास केन्द्रले आयोजना गरेको 12औं एसियाली बालिका शान्ति शिविर एसियाभरिका किशोरीहरूको 5 दिने सम्मेलन हो, जुन सहानुभूति बढाउन र अभ्यास गर्न शान्ति र अहिंसाको संस्कृतिलाई निरन्तरता दिन अनुमति दिने सिपहरूको विकास गर्न डिजाइन गरिएको कार्यक्रम हो।
आज हाम्रो विशेष किसिमको दिन हो, किनभने आज हाम्रो यो एक हप्ते एसियाको बालिकाहरूको शान्ति शिविरको यो अन्तिम दिन र आजको अन्तिम दिन रमाइलो दिन, तर एक हप्तासँगै बसिसकेपछि बिछोड पनि हुन लागेको हुनाले होइन अलिकति नरमाइलो लागिराखेको पनि मलाई लाग्छ। यही सम्बन्ध यो अनुभवै गर्नको लागि नै हामीले यो पिस क्याम्प आयोजना गरेको पनि हौँ। र यसपालिको पिस क्याम्प अरू बेलाको पिस क्याम्पभन्दा मलाई चाहिँ अझ विशेष किसिमको लागेको छ, किन भन्दाखेरि अलिकति हाम्रो साउथ एसियामा नै पनि नि एउटा देश र अर्को देशको बिचमा अलिकति टेन्सनहरू भइराखेको बेलामा यो बालिकाहरू एक ठाउँमा बसेर त्यो टेन्सनलाई अलिकति भए पनि कम गर्ने खालको एउटा वातावरण पनि सृजना गरेको हुनाले मलाई चाहिँ अझ विशेष किसिमको यो शिविर भएको जस्तो लागेको छ। र यो शिविरको यसपालिको हाम्रो उद्देश्य भनेको बालबालिका, विशेष गरेर बालिकाहरूले आफूभित्र रहेको म को हुँ र मसँग नै मेरो भेट गराउने र मैले आफूलाई अलिकति चिन्ने र मेरो रहर के रहेछ, मेरो इच्छा के रहेछ भन्ने कुरा पनि अलिकति एकान्तमा बसेर आफूसँग नै संवाद मनोवाद गर्न पाउने एउटा अवसर थियो भने फेरि अरूसँग पनि चिन्ने, किनभने आफूलाई मात्र चिनेर होइन अरूलाई पनि चिन्नुपर्ने भन्दाखेरि यस्तै किसिमको आफ्नै खोजी, आफैलाई नै बुझ्ने, अरूलाई बुझ्ने, अनि त्यस पछाडि सबै मिलिकन एउटा परिवर्तनको लागि आफू परिवर्तन, आफूले नै आफूलाई परिवर्तन गर्न जान्नु पर्यो।
So my name is Prakashini and this is my first time to visiting Nepal, but I visit for India and more countries. To my hobby is doing yoga, and today I'm going to show you all the yoga performance. And by coming for Bikalpa program, I get some more excited to, and I get self-help to me. That's it.
I'm Rakshana, I'm from Sri Lanka. Me too, this is my first time in Nepal. This is a very big opportunity to me. I have had many experience in this program, and self-love, self-confidence, scared many things. So this is beautiful country and beautiful home. This is a very safety, and these foods are very yummy, tasty, different foods.
And I love this country so much because this is look like so many hills. And by we go for the climbing wall, by that I was from my fear I came out. And we go today to shopping. I love that mall also.
युवा किशोरीहरूले आफ्ना चुनौतीहरू र आकांक्षाहरू प्रभावकारी रूपमा व्यक्त गर्नेछन्, जसले उनीहरूको क्षमतालाई दिगो प्रभाव सिर्जना गर्ने नेतृत्वमा रूपान्तरण गर्नेछ। 12औं एसियाली बालिका शान्ति शिविर आत्मा खोजीको लागि एक ठाउँ हो। यो त्यस्तो ठाउँ हो जहाँ एउटी किशोरीले खुसी, प्रेरणा र सहानुभूतिको आफ्नै बिउ खोज्छिन् र हुर्काउँछिन्। यो शिविरमा शान्त र अहिंसा, द्वन्द्व समाधान गर्ने नेतृत्व, अधिकार र वकालत र आत्मविश्वास र आत्मसम्मान निर्माण गर्ने सिपहरू सिक्ने गर्दछन्।
Bum thuya de ting ba bui suya de. Bosi chuo thuya ba chamo malai sau nai se. Kain chung mala ta pha thai bosi se si bosi se si ka lai thang pho ti se ma lai thai. Ba gra yong ma nai klai pe gra de. Ba gra yong ma nai klai pe gra de.
इच्छे आमा बिजोगिन, इच्छे आमा बिजो, इच्छे आमा बिजोगिन। मै पनि त त्यतै टोलाकी, यो रूपैको बयानै अति गर्यो होला कि, मै पनि त त्यतै टोलाकी। मै पनि त त्यतै टोलाकी। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। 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 माया बस्यो दिलैमा।
ပြုံးရှင်သောလမပြုံးငယ်တကူလုံးပင်ချောလာပူတဲ့မြို့မနဲ့တမီတဲ့ဘွားလို့ဆိုတော့မယ်ကွယ်ချိုပြုံးရှင်သောလမပြုံးငယ်တကူလုံးပင်ချောလာပူတဲ့မြို့မနဲ့တမီတဲ့ဘွားလို့ဆိုတော့မယ်ကွယ်အမောက်ကလေးတတကနဲ့မြောက်လို့ပေးတာမဟုတ်ဘူးကွယ်မောက်ကလေးတတကနဲ့မြောက်လို့ပေးတာမဟုတ်ဘူးကွယ်ရှင်စားစားနဲ့ဆိုတော့မောက်ကလေးတတကနဲ့မြောက်လို့ပေးတာမဟုတ်ဘူးကွယ်ရှင်စားစားနဲ့လို့ဆိုတော့မောက်ကလေးတတကနဲ့မြောက်လို့ပေးတာမဟုတ်ဘူးကွယ်
I'm from Myanmar and my name is Teya Dilin. I'm currently in camp, which is in Kathmandu, and it's really fun. It's really fun to be here, and I'm really glad that all the friends, all the girls are really friendly and really help each other, which is really peaceful. And then I'm really happy that we can communicate each other, and I'm really happy that we're friends within a day, and we feel comfortable every day, and we are really energetic. I really loved it. Yeah. Experience in the camp, like we wall climb, we go wall climbing, and then we play, we group, like we play like with a group, like a group role play. We help each other by playing it. We are like teamwork, and it is really fun, which is at the same time it is hard too, and it create bond between us. I think it's really good to help us communicate and help us to be more friends and to get to know each other. And Last day we talk about ourselves, our story, and it was really wonderful. We know about each other, and I really like the way that we got comfortable each other.
मेरो नाम चाहिँ सिमरन बसेल। म चाहिँ नेपालबाट। म चाहिँ मेरो स्कुलको नाम जनज्योति इङ्ग्लिस सेकेन्डरी स्कुल, ताहाचल कालीमाटीमा। अनि म चाहिँ अहिले 15 वर्षको भएँ र म 10 क्लासमा पढ्छु र अहिले यहाँ चिल्ड्रेन पिस क्याम्पमा आएको छु। सिकेको कुरा धेरै सिकेँ यहाँ आएर त। म पहिला इङ्ग्लिस बोल्न कस्तो कस्तो त्यो बोल्दाखेरि हल्का गाह्रो हुन्थ्यो होइन, अनि अहिले यहाँ आएर चाहिँ सबैसँग इङ्ग्लिस बोल्दा बोल्दै होला हाम्रो बोल्ने नेपाली टोन पनि चेन्ज भएर इङ्ग्लिसमा आइसक्यो क्या। त्यसपछि अनि यहाँ आएर हामीले कसरी आफ्नो इमोसनहरू देखाउँछ, फिलिङ्सहरूलाई जगाउँछ, त्यस्तो सिक्यौँ। त्यसपछि गएर हाम्रो त्यो माइन्डसेटहरूलाई पनि एकदमै बिल्डअप गरेको छ। मैले मेरो कन्फिडेन्टलाई बिल्डअप गरेको छु, बोल्ने कन्फिडेन्टहरू एकदमै बढेको छ मेरो चाहिँ। धेरै कुरा सिकेको छ यहाँबाट मैले। फर्स्ट दिनमा चाहिँ हामी कता गयौँ भन्दाखेरि फर्स्ट दिनमा हामी बौद्ध गएको थियौँ। बौद्धमा चाहिँ हामीले सबैजनालाई गाइड गऱ्यौँ, हामीले सामानहरू पनि किन्यो, त्यसपछि यताउता अनि हामीले घुम्यौँ पनि। सेकेन्ड दिनमा हामी वाल क्लाइम्बिङ गयौँ। त्यसपछि वाल क्लाइम्बिङमा चाहिँ हामीले यत्रो ठुलो कति मिटरको वाल क्लाइम्ब गऱ्यौँ। सँगसँगै मैले चाहिँ दुईवटा वाल क्लाइम्ब गरेँ, दुवै क्लाइम्ब गरेँ सुरु फर्स्टसम्मै। त्यसपछि फिफ्थ दिनमा चाहिँ आज हामी माइती नेपालमा गएको थियौँ भिजिट गर्नलाई गएको थियौँ। त्यहाँनिर चाहिँ मलाई एकदमै प्राउड फिल भयो आफै देखेर, किनभने मैले चाहिँ अनुराधा कोइराला म्यामलाई चाहिँ बुकमा मात्र पढेको थिएँ, उहाँको स्टोरीहरू बुकमा मात्र सुनेको थिएँ, टिभीमा सुनेको थिएँ, तर आज चाहिँ मैले फेस टु फेस कुरा गर्दाखेरि मलाई एकदमै प्राउड फिल भयो आज चाहिँ।
यस शिविरमा विविध एसियाली देशका 13 देखि 19 वर्ष उमेर समूहका किशोरीहरू सहभागी भई सकारात्मक प्रभावको बारेमा जोसिलो र सँगै सिक्न, बाँड्न र बढ्न उत्सुक भएका जससँग वैध राहदानी र आफ्ना आमा बाबुको सहमति छ, उनीहरू यस शिविरमा सहभागी हुने गर्दछ। विकल्प ज्ञान तथा विकास केन्द्रले आयोजना गरेको यो 12औं एसियाली बालिका शान्ति शिविरमा एसियाभरिका 8वटा देशहरू Bharat, Pakistan, Myanmar, Thailand, Sri Lanka, Bangladesh, Cambodia र नेपालबाट 19 जना किशोरीहरूको सहभागिता रहेको थियो।
मेरो नाम आयशा खोजु हो र म भक्तपुरमा बस्छु। मेरो स्कुलको नाम लिसा इङ्ग्लिस सेकेन्डरी स्कुल हो र म कक्षा 10मा पढ्ने गर्छु। पिस क्याम्पमा आएर चाहिँ मैले धेरै कुराहरू सिकेँ र नयाँ नयाँ साथीहरू पनि बनाएँ, धेरै कुराहरू जान्न पाएँ र सेल्फ डिपेन्डेन्ट भएर कसरी बस्ने पनि मैले सिक्न थालेको छु। अनि एक्सटर्नल गेस्टहरू आएर हामीलाई धेरै धेरै सेसनहरू पनि प्रोभाइड गर्नुभएको थियो र हामीले जस्टिस, पिस अनि जस्ता कुराहरूको बारेमा अझ बढी जान्यौँ अनि कन्फिडेन्स पनि बिस्तारै बढेको छ र साथीहरूसँग कसरी घुलमिल्ने र होस्टेलमा बसेको जस्तै फिलिङ आइरहेछ। हाम्रो इन्टरनेसनल र नेसनल साथीहरू धेरै राम्रा छन् र हामी धेरै थोरै दिनमा नै धेरै क्लोज भएका छौँ। हामी कुराहरू पनि धेरै सेयर गर्ने गरेका छौँ, एकअर्कालाई हेल्प गर्ने पनि गरेका छौँ र आफ्नो देश मात्र होइन कि अरूसँग पनि मिक्स भएर हामी बोलचाल अथवा हेल्प गर्ने त्यस्ता कुराहरू गरेका छौँ। अब हामीले आफ्नो आइडियाहरू त सेयर गरेका छौँ, अब च्याट्सहरू कलहरू थ्रु त हामी कुरा गरिराख्ने नै हुनेछौँ र छुट्ला भन्ने चाहिँ आशा राख्दिनँ म। पिस क्याम्पमा सिकेका कुराहरू स्कुलमा गएर अब केही प्रोग्राम अर्गनाइज गरेर अथवा स्मल सेसन टक जस्तै गरेर मैले चाहिँ कुराहरू सेयर गर्नेछु र आफ्नो जुनियरहरूलाई पनि एडभाइसहरू दिनेछु र नेक्स्ट इयर जोइन गर्न लागेका छन् भने के के गर्नुपर्छ, के के गर्नु हुँदैन, सेल्फ सर्भिस हो त्यस्तो त्यस्तो पनि भन्नेछु।
Namaste to all of you. Myself Naushin and I am from India. I lived in Moradabad, Uttar Pradesh in Brass City. I'm here to be 12th Asia Child Peace Camp. According to me, it's very, very beautiful place and motivated stories, games, fun and lovely requirement and confident journey is very good.
Namaste to all of you. Myself Divya. I'm from India, lived in Moradabad, Uttar Pradesh. And Moradabad is the brass city of India, which reflects brass and artificial cultures of India. So we are here to be in 12th Asia Girl Child Peace Camp. I'm so grateful to be here and to be a part of this peace camp. I'm very thankful to Miss Stella ma'am and also very thankful to whole Bikalpa team. So they give me the chance to be here, and I think we face our fears, we had faced our many challenges here, and this journey makes me confident, and this journey motivated me and also inspired me a lot.
यस कार्यक्रममा किशोरीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्ने सेसनहरू लिनुका साथै आफ्नो देशको बारेमा पनि प्रस्तुतिकरण गरिएको थियो, जसले गर्दा एक अर्काको देशको बारेमा विभिन्न जानकारीहरू भएको छ। यस शिविरका सहभागीहरूले शिविरबाट सिकेका कुराहरूलाई आफ्नो समाजमा गई अन्य किशोरीहरूलाई जानकारी गराउनेछन्।
अझ राम्रो बनाउनको लागि र अनि अरूलाई पनि अझ राम्रो बन्नको लागि प्रेरणा, परिवर्तन गर्नको लागि प्रेरणा दिन सकोस् भन्ने हाम्रो यही नै एउटा उद्देश्य पनि हो। र मलाई लाग्छ यसपालिको बालिकाहरू, एसियाको बालिकाहरू, हाम्रो यो 12औं एसियाको बालिकाहरूको शिविर, यो शान्ति शिविर हो। र प्रत्येक वर्ष हामीले जति जति बेला यो शान्ति शिविर आयोजना गर्छौँ, प्रत्येक वर्ष यो बालिकाहरूको स्तर, उनीहरूको सोचाइ, उनीहरूको बुझाइ एकदमै नै राम्रो हुँदै गएको, मेच्योरिटी भएको भन्ने हामीले महसुस गर्नु पाउँदाखेरि साँच्चै नै हामीलाई यो विश्व त भन्ने हो भने यो अहिलेको बालिकाहरू ठुलो हुने बेलामा त यिनीहरूले त ठुलो परिवर्तन ल्याउँछ होला भन्ने जस्तो लागेर एउटा आशाको एउटा आश पनि पलाएर आउने एउटा शान्ति शिविर भएको हुनाले मलाई साह्रै खुसी लागेको छ। अब यो अन्तिम दिन होइन, आज भोलि त यिनीहरू सबै नै अब आफ्नो आफ्नो देश फर्केर जान्छ। गइसकेर पनि यहाँ जे कुरा बुझेको छ, जे कुरा सिकेको छ, त्यो कुराहरू कायमै राख्न सकोस् भन्दै फेरि पनि सबैजना यो सहभागीहरूलाई म हृदयदेखि नै धेरै धेरै नै शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, कुनै पनि देश र समाजको विकास हुनका लागि किशोरीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किशोरीहरू पनि एक नेतृत्वको भूमिका वहन गर्न सक्छन् भन्ने सन्देश बोकेको यो 12औं एसिया बालिका शान्ति शिविर कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल फाँट, पोस्ट बक्स नम्बर 23 365, Kathmandu, Nepal. Email visitbikalpanepal@gmail.com, phone number 01482 1635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।